Once again from the kitchen होइन। बिहानै बिहानै कसले ब्रेकफास्टलाई यति टाइम दिन्छ? यहाँ मान्छेहरू अल्छी खाना त आफैले पकाउँदैनन्। हामीले ब्रेकफास्ट, त्यसपछि खाना, रातिको फेरि खाना, खाजा, सब कुरा आफूले बनाउँछौँ। पनिर, ओइ दही राख्नै बिर्स्यौँ त। ओइ गोरे, दही राखौँ, दही, ब्रेड, टोस्ट, एभ्रिथिङ होइन। अब क्लास 10 मिनटमा स्टार्ट छ, आफ्नो ठाउँमा छ। भ्याइन्छ भ्याइन्छ, सब भ्याउँछौँ हामीले। गाइस, मैले ब्लग नगएको I think 10 दिन भइसक्यो। सो मेरो ल्यापटप त्यही दिन बनाएको थियो। सो हेर्छु त ल्यापटप। यो 4 वर्ष भइसक्यो यार, मेसीले याद आयो। फाइनल पछि नि भिडियो गरेको छैन, फाइनल हारो। अब त्यस्तो नराम्रो खेलेपछि त वेल प्लेड नि भन्न मिलेन के होइन। ठिकै छ, स्पेनले जित्यो, केही भएन, फाइनलसम्म पुग्यो, त्यही ठुलो कुरा हो होइन। अब खाम होइन, दही, पनिर, टोस्ट अनि अन्डा अहिले बोइल हुँदैछ, अन्डा हल्का टाइम लाग्ने भयो। So this is it. And by the रुमको अपडेट दिनुपर्दा अरू त त्यस्तै छ। उयो मेडलहरू थप्दैछु अहिले, अझै थपिन्छ, अझै मेडल छ मसँग होइन। अहिले यो जस्ट मैले चेक गर्नलाई कतिको देखिँदो रहेछ, यही हो थप्ने। अब अर्को हप्ता के थपिन्छ, let's see. And by the way photo नि थपेँ, फोटो मतलब चेन्ज गरेँ अस्तिको ब्लगभन्दा। अनि गीता नि राखेँ मैले। त मेरो फोटो हल्का सुहाएन यार, भगवान्हरूको बिचमा मेरो फोटो त जे होस् त्यो नि कालिन्चोकको हो, भगवान्कै हो। अब खाम। अब ड्रेस लगाएर अन्डा 3वटा राख्दैछ केटाहरूले। अब केटाहरू देखाऊँ कि नदेखाऊँ, देखाएको छैन। ड्रेस लाउँदैनन् यार केटाहरू।
भर्खर नुहाएर आएको यार।
यहाँ बिहानदेखि 4जना क्वाडको स्टुडेन्ट आइसक्यो, 10 नि बजेको छैन। अहिले भर्खर फेरि मेसेज आयो। ल अझै जोइन गर्न छ भने you can join है त, Quad all subjects it's just 1000। 3वटा अन्डा खानु यस्तो गाह्रो हुँदो रहेछ। यो फ्याली फ्याली खाइरहेको छु तै नि सकेको छैन। बिहान होइन 3-3वटा अन्डा नन एपेटाइजिङ त खानै पऱ्यो। अझै म लेट भइसकेँ। गाइस कस्तो दामी देखाएको छैन, आँखाले झन् दामी देख्छ। अब म हिस्ट्री लिन जानुपर्छ, त्यहाँ केटाहरू वेट गर्दैछ, मलाई हेर्दैछन्। Guys good news is history लिइसकेको रहेछ मेरो ग्रुपले। अब प्रेजेन्ट चाहिँ मैले गर्नुपर्छ जस्तो छ, let's see. म अब म्याटको लागि यसो रेडी पार्दैछु। यहाँ पढिरहेछन् यार देशद्रोहीहरू। हो त हाम्रो हिस्ट्री हुँदैछ, अब एकछिनमा पोस्टिङ स्टार्ट हुन्छ। के पढिरहेछन् मलाई केही आइडिया छैन, के पढेको छैन अहिले।
के भिडियो हो?
गाइस सबको हाम्रो पोस्टिङ भनेको खतरा हुन्छ। यहाँ के भन्छ आरओ कुन छ यार, क्रिस्टल। ए होइन, स्पोन्सर होइन, नो पेड प्रमोसन। अब 12 बजिसक्यो, 12देखि 1 एउटा पिरियड, 1देखि 2 अर्को, 2देखि 3 अर्को। खानासाना केही नखाइकन लगातार। यो रिमन जसले नि नाम भनिदिन्छ, के हो त्यो?
केटीको जस्तो नाम।
अनि के नाम हो भन्छ जुन टिचरले नि आज नि भन्नुभयो रिमुन, के हो त्यो? गाइज उयो चेन्ज है, रिमुन सच अ क्युट नेम भनेको रहेछ है, हामीले सुनेन, गौलीले सुने रहेछ।
सानो आवाजमा
ओए यसले नि सुनेको थिएन आफ्नो नाम।
नाम भनेर कम्प्लिमेन्ट चाहिँ बिस्तारै दिनुभएको थियो।
ए त्यो हामीले सुनेको थिएनौँ, अनि कस्तो नेम जस्तो सुनेको थिएँ मैले, क्युट नेम भनेको रहेछ। ओके ल ठिक छ। गाइज बाई the way हामी पोस्टिङमा हुने बेला पानी परेर बेसकरी पानी भएर नि खतम भइसक्यो कि हामीसँग छाता छैन भनेर। एउटा यसले छाता लिएर आउँछ, छाता लिएर को आउँछ। अब कस्तो क्लिन देखाएको छ हाम्रो धुलीखेल।
अहिले फेरि यो कुरा हेर, सोच के अरे कस्तो नेम, सच कस्तो नेम
सच होइन, सच नि सुनेको थिएन कि त्यो कस्तो नेम, रिमुन कस्तो नेम यस्तो केही सुने जस्तो लाग्थ्यो कि।
रिमुन कस्तो हिरो नेम
होइन मेबी होला रिमुन कहाँबाट आयो भनेर सोध्या होला जस्तो लाग्थ्यो। क्युट नेम रहेछ।
A few moments later.
Guys सब खुसी भइसक्यो, सबै क्लास क्यान्सल।
क्यान्सल। फिफ्थ सेम हो यार, जहिले क्यान्सल हुन्छ।
तिम्रो र मेरो पालो गरिदिनु न त।
गाइज, आज 4 पिरियड थियो, 4 पिरियडमा 1 पिरियड पढाइ भयो, 3 पिरियड क्यान्सल। अब एक्जामको बारेमा मैले भनेको छैन। हाम्रो एक्जाम चाहिँ अगस्त 10 देखि हो है।
हो।
अब अर्को हप्ता, यो हप्ताभरि क्यान्सल भयो, अर्को हप्ता बिहानदेखि बेलुकासम्म क्लास हुन्छ होइन।
राख्ने यार, कहाँ भ्याउन यार।
एक हप्ता यस्तो मरिन्छ अनि त्यसपछि एक हप्ता बिदा एक्जामको लागि। गाइज, हल्का आज मासु रहेनछ।
होइन, यस्तो नगरौँ यस्तो गरौँ, यो गरेर उ गर्दाखेरि
ल गाइज, हामी मासु खाने मान्छे होइन कि, किमा र किमा होला हो।
सरी,
आज मासु नखाम होइन, राति नि हामी नखाने सोचमा छौँ, पछिसम्म के हुन्छ थाहा भएन।
किन पऱ्यो होला?
आज भेजिज डे हो।
कहिले कहिले हो, हप्ता एकचोटि ब्रेक त हुन्छ।
गाइस, मासु नखाने त भनेको थियौँ त, बिहानदेखि अहिलेसम्म 11 जना आइसक्यो हाम्रो क्वाडमा। थाकिन्छ माथिबाट तल, तलबाट माथि के भन्छ। अनि हाम्रो अर्को माइल स्टोन अचिभ भयो कि, जतिको एक्सपेक्टेसन थियो त्योभन्दा 4 टाइम्स बढी स्टुडेन्ट आएछन् होइन। Thank you guys.
अरू कसले
त्यसको खुसीमा आज बिरयानी पाक्छ। मासु नखाने भनेको थियौँ तर यस्तै हो जिन्दगी, हिजो मासु अस्ति मासु,
तर सजिलो नै रहेछ तिमीहरूले, सजिलो भन्दै होला तिमीहरूले खाने।
मासुको भन्दै त यार कति खाएको हामी मासु।
लास्टै खान्छौँ यार।
यस्तो के
दिनको एक छाकमा त मासु हुन्छ हुन्छ।
यस्तो म भनिदिन्छु, ल्याउन नि सजिलो, पकाउन नि सजिलो,
हिजो 2 छाक थियो, 2 छाक नै हुन्छ।
हो।
खाना नि सजिलो के।
अँ मासु मासु हो यार,
हो, मासु चाहिँ सजिलै हुन्छ पकाउन।
अनि हाई
प्रोटिन नि, अरू के चाहियो जिन्दगीमा। गाइज गेस, यो ठाउँको नाम के होला? हामीले एउटा खतरा नाम राखेका छौँ, त्यो 3-4 वर्षपछि म भन्छु यो ठाउँको नाम। ल गाइस, म चाहिँ आज दिनभरि के भन्छ क्लास हुन्छ होला भनेर सोचेको थिएँ, ब्लग नि त्यही हिसाबले बनाइन्छ सोचेको थिएँ, but here we are without any classes, just a single class. तर आज क्लास पढाइ भएको इम्पोर्टेन्ट होइन, पिआइक्यूमा आएको रहेछ। यसपालि त पिआइक्यूको भरोसे हो। पहिला फ्यान अन गरौँ, ए यता बन्द रहेछ। सो यसपालि हाम्रो एक्जाम एकदम डेन्जर कुरा छ कि एक्जाम भनेको केही पढाएको छैन कसैले, अरूले पढायो होला नि, हाम्रो केटाहरूले, मैले छैन होइन। अनि अब भ्याइन्न कि पढेर, डिटेलमा पढेर नि भ्याइन्न। अनि के भन्छ पढ्न नि सकिन्न। पहिला पहिला युनि दिँदा कस्तो जोस आएको थियो, हिजो म बल्ल तल्ल पढ्न बसेको थिएँ, 1 मिनट पढेँ 2 मिनट मोबाइल चलाउँछु, कन्सन्ट्रेसन छैन रहेछ। 3-4 महिना त्यही त्यो प्र्याक्टिस नभएर होला। एक हप्ता त पढ्ने बानी बसाउनै लाग्छ जस्तो छ, अनि त्यसपछि एक्जाम आउँछ। त्यसैले यसपालि एक्जाम चाहिँ हल्का गाह्रो हुन्छ। यति रमाइलो गरेपछि अब हल्का गाह्रो त हुनै पऱ्यो। हेरौँ एक्जाम कस्तो हुन्छ।
One eternity later.
Okay, so सुतेर उठ्यो, सुत्ने बेला नि 3 जना स्टुडेन्ट आयो है, उठी उठी रिप्लाई दिई फेरि सुतेको थिएँ। एन्ड then मलाई क्लास स्टार्ट गर्नु थियो, हाम्रो 4 बजे मोल कन्सेप्ट भनेर क्लास हुँदैछ है केमिस्ट्रीको। सो त्यही हो, नर्मली चाहिँ 5 देखि 7 र 9 देखि 11 हुन्छ बेलुका क्लास, दुईवटा सब्जेक्ट इच डे होइन। अब म पढौँ भने पढौँ कसरी, अहिले मलाई विकली रुटिन बनाउनु छ होइन, हरेक हप्ताको रुटिन पहिले आउँछ, कुन टपिक कुन डे कुन सब्जेक्ट भनेर। अनि त्यसपछि एउटा टी सर्ट बनाउने सोच्दैछु, सो टी सर्ट डिजाइन गर्नु पऱ्यो हाम्रो एमर्सको है। रुटिन चाहिँ यसरी नै अब हप्ताभरिको कुन टपिक कुन सब्जेक्ट हो सब मजाले आउँछ होइन। अनि हाम्रो रबिनको प्लाज्मोडियमको वान सर्टको प्रिमियर चल्दैछ अर्कोमा। एन्ड रामायणको डिले भयो यार, आज रामायणको ट्रेलर आउनु भने त आएन होइन, तर कमिकनमा अरू अरू आयो है त। हाम्रो जोनी डेपको नयाँ मुभी आउँदैछ, अस्ति टम क्रुजको नि डिगर आउँदैछ, रमाइलो हुने भयो यो। एन्ड it's Spiderman time, यो फ्राइडे फर्स्ट डे फर्स्ट सो जान्छु भने इन्ड पोस्टिङ रहेछ मेडिसिनको, सो सेकेन्ड डे स्याटरडे जानुपर्छ। अब फ्राइडे दिनभरि मोबाइल युज गर्नु मिल्दैन। ओडिसी यहाँ फेरि म काठमाडौँ जानुपर्छ, बनेपामा मनै लाग्दैन। ओडिसी नि काठमाडौँ गयो, अब्सेसन नि काठमाडौँ गयो, ओडिसी मान्छे यत्तिकै जाँदो रहेछ नोलनको फिल्म भन्दै, सिनेमाटोग्राफी हेर्छु भन्दै। फुल फिल्म त आएको छैन आइम्याक्समा, फुल आउने यहाँ 50% अफ the scene आइरहेछ। के सिनेमाटोग्राफी हेर्ने, एक दिन लन्डन जानुपर्छ आइम्याक्स हेर्न, म जान्छु, एक दिन जान्छ ऋतिक जान्छ। ओए आइम्याक्स हेर्न नेपालमा त कहिले आउँदैन आइम्याक्स। जस नोलनको हरेक फिल्म मैले तिन तिनचोटि हेरेँ हो कि, अनि यो नि अब आएपछि आइम्याक्सवाला भर्जन हेर्नुपर्छ फेरि दुईचोटि, सब फिल्म तिन तिनचोटि हेर्नु पऱ्यो नि हाम्रो नोलन चाचाको। अब पढौँ भने के पढौँ नि थाहा छैन यार, यस्तो झ्याउने रहेछ। Fifth sem honeymoon honeymoon गर्दै बसियो, अहिले आएर पढ्नुपर्ने रहेछ। पढ्न खोज्यो फेरि कन्सन्ट्रेसन रहेनछ कि, सक्दै नसक्ने रहेछ। हिजो मैले ट्राई गरेको थिएँ, पढ्नै सकिनँ। आज नि ट्राई गर्छु, सक्दिनँ, थाहा छ मलाई, एक हप्ता त्यसमै लाग्छ। ऋतिकले यसो पढ्न ट्राई गर्छ होइन, रिउमेटिक फिभर भनेर। अब हेरौँ सक्सेसफुल हुन्छ कि हुँदैन। कति महिनापछि पढ्न जाँदैछु। ल अब पढ्ने बेला मोबाइल चलाउँदैन, मोबाइल अब off.
A few moments later.
होइन गाइज, पढाइ किन हुन्न थाहा छ? पढ्न लाग्थ्यो यार कसम, 5 मिनट भएको थियो कि म आज पढ्छु भनेर मोबाइल साइडमा आएको।
मैले जस्ट चिया खान मात्र जाम भने हो।
अब यो भनेको ब्ल्याकमेल हो कि।
चिडियामा जाउँ।
गाइज अब म टपिक रिभ्यू गर्दैछु, कुन टपिक पढायो आज, आजदेखि पढ्नुपर्छ।
पढ्नुपर्छ।
पढ्नै थालेको थिएँ यार यो रबिन।
अब मैले नै हो फिफ्थ सेम टप्ने।
यो लास्टको 3 दिन हिजो अस्ति र आज मेरो खाना पकाउने पालो छैन कि, त यो 3 दिन नै मासु लिन म गइरहेको छु।
जस्ट पास पास हुने मात्र हो।
त्योभन्दा अगाडि फेरि 3 दिन लगातार मेरो पालो थियो, भोलि फेरि मेरो पालो हुन्छ।
तिमीलाई कार्डियो गराउन हो कि तिम्रो फाइदाको लागि हो, त्यस्तो नगर।
अब कसै पढाइ हुन्छ? अब यहाँबाट गएपछि म म्याटको लागि हेरेर म्याट पढाउनुपर्छ। टाइम सक्यो भने राति भएपछि राति सुत्नुपर्छ।
मैले त जस्ट चिया खान मात्र बोलाएको थिएँ है गाइज।
म त कार्डियो हुन्छ भनेर है।
गाइज मिट हाम्रो सेकेन्ड इयरको topper Ashwin Koirala and the person with iPhone 17। ओ देखा न देखा,
मुख धोएर आएको थियो यार म यार, झर्दै गराउनु भयो यार, भर्खरै पसिना पसिना भएर आएको यार।
के भएन, ग्लो आउँछ ग्लो पसिनामा। अब खाम चिया खाम। आश्विन अघि कस्तो एन्टी लाइट आयो आश्विन यहाँ हेर।
मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने।
गाइस आज नसोचिकन पार्टी हुने भयो कि। अब यहाँ अरू बिर्यानीको कुरा त छँदैछ, प्लस यो क्याम्पा नि ट्राई मैले ट्राई त हामीले हानिसकेका छौँ, फेरि खान मन लाग्यो।
क्याम्पा नयाँ ट्राई मैले त हानिसकेँ।
मैले हानिसकेँ,
मैले हाने होइन, मैले हाने
हाने छैनौ?
उसले हानेको छैन, अमिसले हानेको छैन होला।
ओके।
अनि यो मैले नखाएको धेरै भएको थियो कि, म हरेकचोटि मुभी हेर्दा खान्छु नि त, मुभी नहेरेर धेरै भइसक्यो। म लास्ट टाइम रुममा मुभी हेर्नुभन्दा बढी हलमा मुभी हेरिसकेँ यार।
ओए
अब्सेसन र ओडिसी दुईचोटि हेरेँ, त्यो बिचमा मुभी एकचोटि हेरेको छु मैले।
मैले नि त्यही अब्सेसन हेरेको हो, अरू त हेरिनँ।
यस्तो बिजी भएको छु ल्यापटपमा,
हलमा ए अँ, मेरो नि ल्यापटपमा
अँ ल्यापटपमा। ए हामी सँगै हेरेको हो त हामीले।
ल्यापटपमा हेर्छ नि यार।
हाम्रो लास्टमा पनि त्यही त।
ल ल आज म इनोला होम्स 3 हेर्छु। अरू बेला आएकै दिन हेरिन्थ्यो, आज त इनोला होम्स आएको धेरै हप्ता भइसक्यो, बल्ल हेर्न पाइरहेको छु,
मेरो बानी कस्तो भनेको नि, एक्लै मुभी हेरेको रेकर्डै होइन कि
हो।
टाइमै छैन।
ग्रुपमा हेर्ने हो कि
Okay back to my room होइन। तर it's already 7:12 भइसकेको रहेछ। 8 बजेदेखि 9 बजे मेरो म्याथ क्लास हुन्छ। Interested one can join होइन, it's funded. के भन्छ अब फ्राइडे म कति बजी ब्लग गरेर होला त, फ्राइडे अब यस्तै हल्का रमाइलो रमाइलो त डेली हुन्छ, आज हल्का मुभी सुभी हुन्छ। अनि हाम्रो सी एक्सपिरियन्स तिमीहरूको लागि चाहिँ फ्राइडे भनेको इम्पोर्टेन्ट डे हो, because भोलि मक टेस्ट हुन्छ नि त। सो फ्राइडे चाहिँ रिभाइज गर्ने होइन सबै कुरा, अनि भोलि मक टेस्ट दिने, सकेसम्म अब दुइटा दिने, र त्यो पछि आएर क्वेसन एनालाइसिस गर्ने, एकछिन सुत्ने होइन। अनि त्यसपछि सब क्वेसन एनालाइसिस गरेपछि मिस्टेक कपी बनाएपछि if time छ भने आधी घन्टा 1 घन्टा 2 घन्टा यसो रिफ्रेसको लागि मुभी सुभी यताउति गर्न पाइयो स्याटरडे नाइट होइन, मक टेस्ट दिएपछि। अनि फेरि सन्डेदेखि नर्मल रुटिन होइन, त्यतिको चिट गर्न पाइयो। त्यो चिट होइन एक हप्ता पढेपछि आफूलाई रेस्ट दिएको, सो 1-2 घन्टा स्याटरडे नाइट गर्न पाइयो, तर आफ्टर क्वेसन एनालाइसिस है। ओके सो अब म एकछिन के गरौँ, पढ्न त मिल्दैन भनेर, सो मैले आफ्नो क्वाडको फिडब्याक भनेर स्टुडेन्टहरूलाई पठाउन लागेको छु होइन। फिडब्याक अब त्यही हिसाबले अझ इम्प्रुभ गरौँ भनेर यसो रेस्पोन्स लिउँ, अनि हाम्रो स्टुडेन्टहरूको मक टेस्टमा कति आइरहेको रहेछ त्यो नि रेन्ज यसो लिएर हेरौँ भनेर त्यही गरौँ सोचेँ कि। सो I'm making that है। सो this is मेरो एमर्सको लागि टी सर्टको कपडा होइन। अब कुन क्वालिटीको लिने भन्ने कुरा हो। हामीलाई मन परेको चाहिँ उयो हल्का इलास्टिकवाला रहेछ, तन्किने होइन। अब हेरौँ, यो हाम्रो नर्मल टी सर्टभन्दा चाहिँ हल्का महँगो पर्ने रहेछ, त गरेपछि राम्रो गरौँ न। डिजाइन नि उता रेडी छ, कलर अझै कन्फ्युजन छ, कलर कुन सुहाउँछ होला। हुन त यो भिडियो आउन्जेल अर्डर भइसकेको हुन्छ, सो सजेसन दिएर नि काम छैन, we are deciding. C हेर्दै कस्तो उयो लेग पिस ओए, हेर्दै खाम खाम भइसक्यो।
अनि यहाँ हाम्रो ग्लोभ्स ल्याएर कताबाट ल्याएको हो?
गेस गरेर कहाँबाट ल्याएको?
बनाउँदैछ। म्यारिनेट गर्न छोडिन्छ अनि मेरो क्लास हुन्छ। क्लास हुँदा हुँदै स्टार्ट हुन्छ पकाइमा। ठ्याक्कै क्लास सकेपछि पेट पूजा। मेरो क्लासको हिसाबले यहाँ खाना हुन्छ जहिले। अब एक महिना अझ, एक महिनापछि चिल, एक महिनापछि यस्तो चिल हुन्छ। यस्तो गाह्रो त भएको छ यार क्लासले गर्दा, टाइम यताउति गर्न त केही भएन, 2 महिना हो। It's time for class होइन। अब युट्युब नहेरौँ, क्लास स्टार्ट हुन लाग्छ। स्टुडेन्ट आउँदैछन्, अझै 8 चाहिँ बजेको छैन, 5 मिनट बाँकी छ होइन। अब मेरो माइक युज गर्नु पऱ्यो। Okay, so this is it. अब टक्क माइक लगाएर पढाइन्छ, त्यसपछि खाइन्छ। गुड इभिनिङ त्यहाँ आइसक्यो। Okay, bye bye, no disturbance during class. It's zoology class है त। अब 9 बजेदेखि हल्का आज 9को ढिलो भयो। यो हाम्रो स्टुडेन्टहरूको रेस्पोन्स आएछ, मोस्ट अफ the best, धेरै राम्रो, त्यस्तै त्यस्तै रेस्पोन्स आएको रहेछ। It's nice होइन। मुख दुख्ने रहेछ यार पढाउँदा पढाउँदा। अब हाम्रो स्टुडेन्ट आउँदैछ क्वाडको लागि। यसपालिको स्टुडेन्ट झन् बढी इन्टरेक्टिभ रहेछ। पोटेन्सियल स्कलरसिप हो कि हेरौँ। अहिले पाकेको त छैन होला, त्यति बेलासम्म रेकर्डिङ पठाइदिनु पऱ्यो आजको क्लासको। यो गर्दा गर्दै टाइम जान्छ। अन्त आज ब्लग आएन हजुरको। डिभाइड बाई 5 हो, सब डिभाइड बाई 5। अब बिर्यानी पाक्दैछ, खाने हो। हाम्रो गौलीले यहाँ भन्दैछ है एक्जामको बारेमा।
हप्ता, एक दुई हप्ता के, दुई तिन हप्तै ऊ मजाले अड्किन्छ। के अरे कति के अरे मक टेस्ट दिएको कति भयो?
म चाहिँ यहाँ रेकर्डिङ अपलोड गर्छु।
दुई तिनवटा फिजिकल दियो।
दुई तिनवटा फिजिकल दियो, नत्र
म्याटको होइन, क्वाडको।
अनलाइन
त्योभन्दा अगाडि के थियो अनलाइन?
हो।
ओके, सो क्वाडको ग्रुप हो हाम्रो यो।
अनलाइनमा त 110 सम्म गइहाल्यो।
ल सी है त अब।
मान्छेले समातेर यो मभन्दा छुट्टै छ, बढी इभल्भ भएको छ भन्न मिल्दैन। सो ए हाम्रो एन्सर हुँदैन। अब यहाँ हामीले के लेख्छौँ? इभोल्युसन
ओके, सो अब यो यही हो। अब म लिभ हान्छु।
नेभर
अब माथिको अवस्था हेर्न जाउँ। रेकर्डिङ अपलोड छ, अब माथिको अवस्था हेरौँ। सबभन्दा पहिला यो खाम होइन। यो भनेको मैले आफ्नो घरबाट ल्याएको हो, यी आलुको चिप्स हो। यो भनेपछि एकदम सुक्खा के, ओए सुक्खा छ त धेरै,
कस्तो नलाग।
यस्तो टेस्टी हुन्छ, बनाएपछि सकिन्छ कि। ओए मेरो लागि अन्डा गर्दैन।
ए हो।
ल ल अन्डा यो हेरौँ है त। ओके अन, अहिले धेरै टाइम लाग्ने रहेछ। अहिले यो हुन्छ, उता भात हुन्छ, यो तातो हुन्छ त यार।
कस्तो नलागेको।
अन्डाको भुजिया खाऊँ होइन, बिरयानी पाक्न हल्का टाइम लाग्छ। अनि युट्युब हेरौँ होइन। यो दाइले कति खानुहुन्छ भन्छ होला यो दाइहरूले। यस्तै हो, खानामा त्यो गर्नु हुँदैन कि कम्प्रोमाइज गर्नु हुँदैन, खानामा र पढाइमा। अहिले त्यही त काम हो जिन्दगीमा, पछि अरू काम पर्ला। गाइस, सो this विकको रुटिन यही हुन्छ। नेक्स्ट विकको यो भिडियो आउनु र यो भइसकेको हुन्छ होला। एन्ड अपडेट नि गरेँ मैले, रेकर्डिङ्स पिडिएफ सबै अपडेट भइसक्यो। अब खाना जाऊँ। ल गाइस, यो खाना टाइम ठ्याक्कै 1 मिनट अगाडि के भयो अमिस भन्दा त?
के भयो? एक मिनट अगाडि पैसा दियो उसले।
एउटा अझै स्टुडेन्ट आयो, त्यसकै खुसीमा खाइरहेको कि स्टुडेन्ट आयो। हाम्रो टार्गेट 4 टाइम्स पुरा भइसक्यो, जतिको सोचेको थियो त्योभन्दा 4 टाइम्स बढी। अझै नि कसैले लिनु छ भने it's still available. अब खाम। यहाँ यो तातो भइसक्यो यार, चिसो कुरा। उयो पुरै सकाइदिने हो। यो यस्तो मिठो हुन्छ होइन, टेस्टी हुन्छ, बनाए कि सकिन्छ कि छैन।
लास्टमा खानाभन्दा अगाडि मैले धेरै आयो होला यार त्यो।
Here it is होइन, मासु लेग पिस कहाँ छ यार मेरो? Okay, this is the leg piece, दही, क्याम्पा। अब यो त सकिन्छ। अब हाम्रो सबभन्दा बेस्ट थाल तिमीलाई पर्यो है आज। बाई the way हाम्रो ऱ्यान्डमाइजेसन हुन्छ है।
ओए नाइस।
ओए तिम्रो जे पर्यो त्यही दिएको हामीले। यो गोरेको केही भएको छैन।
ए।
ओके गाइज, म देखिरहेको छु कि छैन, but it's time to watch मेरो Millie Bobby Brown Enola Holmes 3।
सो बिहे रियलमा त गऱ्यो गऱ्यो, अब मुभी पनि गर्दैछ। अलरेडी 11, 11:30 भइसक्यो। अब मुभी कति घन्टा रहेछ? 1:45 रहेछ। सकाएर सुतिन्छ। आज शनिबार, भोलि शनिबार। Okay, good night, bye bye.
Like, share, subscribe, हाँ कर दो। Like, share, subscribe, like, share, subscribe, हाँ कर दो। Like, share, subscribe.